सियो है, सियो त्यो। हाई नमस्ते, म प्रशान्त अनि यो हो ठिमी। आज चाहिँ जिब्रो छेर्ने जात्रा छ ठिमीमा, अनि म त्यही जात्रा हेर्न लागि आएको। तर मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम आइरहेको छु जिब्रो छेर्ने जात्रामा चाहिँ। मैले योभन्दा अगाडि देखेको थिएन। अनि जिब्रो त पुरै नै छेर्छ भन्ने सुने हो, अरूको भ्लगहरूतिर अरूको भिडियोतिर हेर्दाखेरि जिब्रो छेरेकै देखिरहेको थिएँ। यो पनि एउटा सिन्धु जात्रा पनि हो मामा, सिन्धु जात्रा होइन नि आज, के हो?
बिस्कट जात्रा होला सायद।
अनि सिन्धु सबै लगाइरहेको छ कि सिन्धुलाई। अनि अब ठ्याक्कै भन्यो भनेदेखि अलिकति अगाडिपट्टि छेर्ने रहेछ। हामी 12 बजीतिर आइपुगेको छौँ मामा र म।
छेडेको चाहिँ देखिन्छ कि देखिँदैन होइन, यत्रो भिडमा कतातिर छेर्छ भरे देखिन्छ देखिन्छ कि देखिँदैन है।
छेडेको त भएन, भित्र छिर्नुपर्छ यार, पेल्दै पेल्दै भए पनि।
पोहोर पनि देखिएन कतिखेर छेऱ्यो छेऱ्यो त्यत्रो भिडमा यता हो कि उता हो कि भन्दा भन्दै पोहोर पनि त्यस्तै भयो।
म त आएको थिएन नि फेरि, फर्स्ट टाइम हो म।
अनि हो अँ एकजनाले होला सायद।
एक ठाउँ मात्रै छेर्ने हो र? एक ठाउँ मात्रै? कतिजना छेर्छ?
अनि अघि छेडिसक्यो भन्छ, अनि कहाँ हुने त उहाँ हो भन्थ्यो, जाँदाखेरि छेडिसक्यो।
हैत्तेरी यहाँनिर त। अनि यो त यार वान चान्स त मिस भयो भने त सकिँदै रहेछ त।
हँ
यो वान चान्स मिस भयो भने त सकिँदै रहेछ त, अरू छैन रहेछ। अनि एउटा मात्रै होइन, अनि एउटा मात्रै छेर्छ भने होइन र?
मान्छे अँ एकजना छ होला क्या।
ऊ छेडेको मान्छेहरू पोहोरको हो,
हो त्यसै गरी
पोहोर छेडेको मान्छेहरू। नेवारी कल्चरमा त्यो जिब्रो छेड्ने परम्परा चाहिँ अनौठो लाग्छ मलाई चाहिँ। आजै गएर हेरौँ। र फाउन्डेसन पनि, फाउन्टेन पनि रहेछ त हो।
पहिलेतिर बाउले छेर्दै गएर अनि यो साल कि पोहोरदेखि चाहिँ छोराले छेर्नु थालेको अरे क्या।
किन
खै 28 वर्ष कि 22 वर्ष मैले पनि सुनेको है अलिअलि।
एउटै परिवारको मात्रै छेर्ने हो र, अरूले होइन र?
खै
जसले छेर्नु हुँदैन र?
त्यो उनीहरूले चुनेको हुन्छ होला क्या।
ए
यताबाट भित्र जाँदा नि हुन्छ, यताबाट जाँदा नि हुन्छ।
यो सिन्दुर हो कि कलर हो?
खै बिस्कट जात्रा होला हौ, बिस्कट जात्रा।
होइन क्या, सिन्दुर कि यो कलर हो? के कलर हो यो? सिन्दुर होइन? अब अगाडि बढाउँ यहाँबाट। अनि यता अगाडि निस्किसकेपछि चाहिँ हाम्रो कमल पोखरी थियो यहाँ। अनि यो कमल पोखरीमा चाहिँ माछा पनि लाइन्थ्यो क्या, माछाहरू टन्न हुन्थ्यो, थुप्रो हुन्थ्यो। अनि यो पोखरी चाहिँ सुकाइएको छ अहिले। किन सुकाइएको अरे भनेदेखि मैले सुनेअनुसार चाहिँ यो पोखरीको बिचमा चाहिँ एउटा मन्दिर बनाउने अरे। मन्दिर उठाएर चाहिँ यहाँ मन्दिर बनाएर चाहिँ अनि मात्रै पानी लगाउने अरे, त्यसपछि पूजा गर्ने अरे भन्ने कुरा छ। यो बिचमा चाहिँ मन्दिर सन्दिर बनाएर टक्कसँगले मान्छे आयो भने पूजा गर्ने होइन, तल उठाएर त्यो बनाउँदाखेरि राम्रै होला यो पोखरीमा। यहाँ कमलहरू खतरा हुन्थ्यो, कमल माछा हुन्थ्यो मामा यहाँ? माछा हुन्थ्यो होइन यहाँ? मेला त यता बाहिर लागेको रहेछ, खतरा मेला। एकचोटि बजार हेरौँ, त्यसपछि यता जिब्रो छेर्ने जाउँ मामा। कपडाहरू पनि रहेछ त। कहाँ नखेल्नु मामा, त्यस्तो म खेल्दा खेल्दा दिक्क केही पनि हुँदैन त्यो आखिरी। यहाँ रहेछ त, के पऱ्यो रिङ हाल्ने रिङ पनि रहेछ। फ्रुटी पैसा 50 100। कति वर्ष भयो होला मामा पिपलको बोट?
प्रायः यो मेरो भ्लगमा चाहिँ अनकटै आउँछ है, जे बोले पनि राम्रो बोले पनि नराम्रो बोले पनि कट नगरिकन हाल्ने कुरा छ। अनफिल्टर भनौँ न, फिल्टर नगरिकन हाल्छु, जस्तो आउँछ त्यस्तै जस्तै खालको। कपडाहरू, चुराहरू। वैशाखको 2 गते हो आज। अनि यो वैशाखको 2 गते चाहिँ जहिले पनि जिब्रो छेर्ने चाहिँ जात्रा हुन्छ यहाँ, बिस्केट जात्रा नै पर्छ त्यो पनि नेवारी कल्चर अनुसार। वैशाख लागिसक्यो, गर्मी पनि सुरु भइसक्यो। ल यो के फुल रे मामा? ज्याकारन्डा होइन?
खै के हो यो त?
ज्याकारन्डा हो।
च्यातरन्डा रे
के ज्याका के भन्छ नि त्यो? ज्याकारन्डा के मामा? ज्याकारन्डा होइन रे फुल?
खोइ
त्यस्तै छ समय त्यस्तै के छ। जाउँ तलतिर मामा। लु है भित्र छिरौँ मामा। यतिबाट त होला होइन? खास हेर्नु चाहिँ कहाँ हो?
काफलगढी पनि रहेछ
कफल है, कफल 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 यता बन्छ काफल।
यो सुरु नै
यो गुन्डुको जङ्गल बालेको होला है काफल।
होला।
ए ल यहाँभित्र छेर्ने। यो मन्दिर पहिले पनि थियो कि लिएको
त्यही पनि सानोहरू चाहिँ लेख्छ होला, सानोहरू चाहिँ लेख्छ होला।
मामा?
यिनीहरू।
यो चाहिँ यही रहेछ, पहिलेदेखिको रहेछ, पुरानै मन्दिर रहेछ यो। अनि यो चाहिँ बोकेर ल्याउनु भएको रहेछ कानमा लाएर। तिमी काँधमा घर बोकेर हिँडेको मान्छे हो भने जस्तै रहेछ। ए मामा, तिमी काँधमा घर बोकेर हिँडेको मान्छे जस्तै रहेछ कि, मन्दिर बोकेर ल्याएको छ नि सबै। हेर्नु त सब।
भरे यो बोकेर कता कता कुदाउँछ हौ।
कति बेला फर्स्ट टाइम आयो यहाँनिर यो जिब्रो छेर्ने जात्रामा चाहिँ। के गर्ने हो थाहा छैन, तर बोकेर चाहिँ बोकेर ल्याउनु भएको जस्तो छ, बोकेर ल्यायो यसरी बोकेर काँधमा हालेर। के के छ माथि, यहाँ माथि पसेर चाहिँ जिब्रो छेर्ने होला सायद भरे। के के पनि बोकेर ल्याउनु भएको छ, सबै बोकेर ल्यायो। गणेश रहेछ, हामी पनि ढोकौँ।
जोखिममा पारेर भ्लग बनाइरहेको छु है मैले। यस्तो भिडभाड छ, ज्यान जोखिममा छ यहाँ चाहिँ।
हो कि होइन?
ज्यान जोखिममा छ।
हुन पाँचले छेर्दिने कारण है। के त थाहा छैन अब त। उसलाई भेट।
मान्दिप फाइनल्ली आयो गाइस, खकर आयो फाइनल्ली। सियो है, सियो त्यो सियो।
खतरा लाग्यो मलाई, खतरा यार, खतरा। बाबा बाबा रगत पनि देखिरहेको छैन यार, रगत
जिब्रो छेर्ने मान्छे कुरै हो बोकेर।
जाउँ त, जाउँ त, जाउँ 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 जाउँ। यो प्रसाद हो, प्रसाद है, प्रसाद गाई, प्रसाद बाँडिरहेको हो। जाउँ माथि जाउँ न।
देउता आयो उता जाउँ यार।
देउता आयो है।
वरिपरि घुम्ने रहेछ यार यता।
कसरी निस्किनु थाहा छैन, एकदम गाह्रो भइरहेछ, भिडभाड छ, बाहिर त निस्किनु पर्यो होइन।
पछि भित्र आउने बेलामा।
अहिले चाहिँ बल्ल बल्ल अब चाहिँ बाँच्यो है, भिडबाट बल्ल बल्ल निस्क्यो। बाफ्रे यार, मुकुस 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 मुकुस, त्यो कुरै नगर्नु है, यस्तो भिड छ नि है। जाउँ मामा, अगाडिबाट बस्नु न। ल त अब अरू फेरि नयाँ भ्लगमा भेटौँला। अनि च्यानल चाहिँ नयाँ नयाँ नै हो, सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। Tata, bye bye.